समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई आजको राशिफलमा हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल आश्विन महिनाको 5 गते आइतबार रहेको छ। तदनुसार इस्वी सम्वत 2019 सेप्टेम्बर 22 तारिक रहेको छ। श्री साके 1941, नेपाल सम्वत 1139। आज आश्विन महिनाको कृष्ण पक्ष अष्टमी तिथि। आज नक्षत्र मृगशिरा रहेको छ। योग व्यतिपात नाम गरेको योग रहेको छ। करणमा बालवकरण, त्यसपछि कौलवकरण रहेको छ। यो त भयो आजको पञ्चाङ्ग। यसपछि हामी आजको शुभाशुभ समयतर्फ प्रवेश गरौँ। आज विशेष गरेर हजुरहरूले दिनहुँ हाम्रो राशिफल सुन्ने गर्नुभएको छ भने यहाँ हामीले बताउने गरेका हुन्छौँ यो समय राम्रो, यो समय नराम्रो हुन्छ भनेर। त्यही अनुसार हामी शुभाशुभ समय बताउने गर्छौँ। आज पनि हामी शुभाशुभ समयहरू तिनीहरूको फलसहित बताउन गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। आज राहुकाल 4:13 लिएर 5:43 रहेको छ। यो दिउँसोको समयको हो। 4:13 लिएर 5:43 जाँदासम्मको समयमा यो बेलामा हजुरहरूले नयाँ कार्यहरू थालनी नगर्नुहोला, केही सामग्रीहरू किनबेचको कार्यहरू नगर्नु राम्रो हुनेछ। अरू हामी शुभ लाभ आदि बेलातर्फ प्रवेश गरौँ। बिहान 5:40 लिएर 7:11 जाँदासम्म उद्वेग बेला रहेको छ। यो बेला अशुभ बेला रहेको छ। चर बेला रहेको छ 7:11 देखि 8:41 जाँदासम्म यो सामान्य बेला रहेको छ। त्यसैगरी लाभ बेला रहेको छ 8:41 लिएर 10:12 जाँदासम्म। त्यसैगरी अमृत बेला रहेको छ 10:12 देखि लिएर अमृत बेला रहेको छ 10:12 देखि 11:42 जाँदासम्म। यो समय अत्यन्त राम्रो समय हो। त्यसैगरी काल बेला रहेको छ 11:42 देखि लिएर 1:12 जाँदासम्म यो अशुभ समय हो। त्यसैगरी शुभ बेला रहेको छ 1:12 देखि लिएर 2:43 जाँदासम्म। त्यसैगरी रोग बेला रहेको छ 2:43 देखि लिएर 4:13 जाँदासम्म। त्यसैगरी उद्वेग बेला रहेको छ 4:13 देखि लिएर 5:43 जाँदासम्म। त्यसैगरी पुनः शुभ समय रहेको छ दिउँसोको 5:43 देखि लिएर 7:13 जाँदासम्म, साँझको 7:13 जाँदासम्म। त्यसैगरी अमृत बेला पुनः रहेको छ साँझको 7:13 देखि लिएर 8:42 जाँदासम्म। दर्शकवृन्द, यो बेलामा हिजो अस्ति सधैँ हामीले बताए अनुसार काल बेला, त्यसैगरी उद्वेग बेला, रोग बेला यिनी अशुभ बेलाहरू हुन्। यी बेलाहरूमा शुभ कार्यहरू नगर्नुहोला, यात्राहरूमा ननिस्कनुहोला। त्यसैगरी चर बेला मध्यम खालको बेला रहेको छ भने क्रमशः शुभ, लाभ र अमृत बेला राम्रा बेलाहरू रहेका छन्। सकेसम्म अमृत, त्यो सम्भव नभए लाभ, त्यो सम्भव नभए शुभ, यसरी आफ्ना कार्यहरू गर्नुहोला। यो त भयो आजको शुभाशुभ समय। यो समय हामीले नेपालको राष्ट्रिय समय अनुसार तयार पारेका हुन्छौँ। हजुरहरू नेपालको कुन ठाउँमा बसेर हामीलाई हेरिराख्नु भएको छ त्यो ठाउँ अनुसार यो समय थोरै 5-10 मिनट फरक पर्न सक्छ, 2-4 मिनट फरक पर्न सक्छ। यदि हजुरलाई आफ्नो स्थानीय समयको ज्ञान छ भने स्थानीय समयमा घटाएर यसलाई प्रयोगमा उतार्न सक्नुहुनेछ। यदि त्यो हजुरहरूलाई सम्भव छैन भने हामीले जुन शुभ समयहरू भनेका छौँ त्यो शुभ समयमा सुरुवात भएको समयदेखि 10 मिनट अगाडि गएर त्यसपछि त्यो समाप्त हुनुभन्दा 10 मिनट अगाडि त्यो समयलाई, जस्तो कि यहाँ अमृत बेला हामीले 10:12 देखि लिएर 11:42 सम्म भनेका छौँ, त्यसमा 10:22 देखि लिएर 11:32 भित्रको समय हजुरले पार्नुभयो भने यसमा केही पनि नराम्रो समय आउन पाउँदैन। जहाँ भए पनि यसरी चाहिँ आफ्नो समय मिलाएर आफू अगाडि बढ्नुहोला, आफ्नो कार्यमा अगाडि बढ्नुहोला। हवस् त दर्शक महानुभावहरू, यो त भयो आजको शुभाशुभ समय। यसपछि हामी प्रवेश गर्छौँ हजुरहरूकै आजको शुभाशुभ राशिफलतर्फ।
सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। गरेका कामको उचित प्रतिफल पाइनेछ। आफूले चाहेका मान्छेहरूले साथ देलान्। नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। मन तथा शरीरमा उत्साह बढेर आउनेछ। आफ्नो लगनशीलताले काममा सफलता प्राप्त हुनेछ। आफन्तजनसँग रमाइलो समय व्यतीत गर्न पाइनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पारिवारिक जमघटको अवसर मिल्न सक्नेछ। ज्ञानगुणका क्षेत्रमा सोचे जस्तै नतिजा हासिल गर्न सकिनेछ। भोज तथा समारोहमा सरिक भइन सक्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज बोलीमा ध्यान नपुर्याउँदा दुःख पाउन सकिन्छ। विचार पुर्याउनुहोला। अनावश्यक ठाउँमा धनराशि खर्च हुन सक्छ। सचेत रहनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज आम्दानी मनज्ञ हुन सक्ने समय छ। आफ्नो बोलीको प्रभावले मानिसहरूसँग धेरै सहयोग लिन सकिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। आफूभन्दा महान व्यक्तित्वहरूबाट सम्मान तथा हौसला पाइनेछ। कुनै नयाँ कार्यको सुरुवात गर्नको लागि उत्तम समय छ। तुला राशि। तुला राशि हुनेहरूका लागि समय राम्रो रहेको छ। सामाजिक सेवामा दिन बित्न सक्नेछ। सबैको साथ र सहयोग मिल्ला। परिवारमा खुसियाली छाउला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। आफ्नै सोचेका व्यक्तिहरूले दिल दुखाउन सक्छन्। सबैलाई आफ्ना रहस्यमय कुरा बताउँदा अप्ठ्यारोमा पर्ने सम्भावना छ। सचेत रहनुहोला। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। व्यापार व्यवसाय तथा उद्यमको क्षेत्रबाट राम्रो आम्दानी गर्न सकिनेछ। साथीभाइको सहयोग मिल्नेछ। यादगार यात्राको अवसर पनि मिल्न सक्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। रोकिएका कामहरू बन्ने समय रहेको छ। प्रेम सम्बन्धमा सुमधुरता आउन सक्नेछ। मान्यजनको हौसलाले सत्कार्यमा लाग्ने प्रेरणा मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज रोचक साहित्यिक तथा साङ्गीतिक क्षेत्रमा अध्ययन तथा मनोरञ्जनको अवसर मिल्नेछ। सभा समारोहमा सरिक हुन सकिनेछ। मन प्रसन्न रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज शत्रुहरू सक्रिय रहनेछन्। सचेत रहनुहोला। हजुरको प्रगतिमा जल्नेहरूले विविध षड्यन्त्र गर्न खोज्नेछन्। मनमा तनाव बढ्न सक्छ। सचेत रहनुहोला। हवस् त दर्शक महानुभावहरू, यो त भयो आजको राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्म तथा परिश्रममा विश्वास गरेर अगाडि बढ्नु भएको खण्डमा हजुरको जीवन तथा आजको दिन अवश्य पनि सफल रहनेछ। सदा सकारात्मक भाव मनमा लिएर अगाडि बढ्नुहोला। यति भन्दै आजको राशिफललाई यही बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको जय होस्, कल्याण होस्। नमस्कार।